हाम्रो अब नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो जल तथा मौसम विज्ञान विभाग पहिला अब 2046 सालमा अब सानो शाखा एउटा मन्त्रालयको अथवा अफिसको शाखा मात्रै थियो र अहिले चाहिँ हामी अब विभागको रूपमा खडा भएको छौँ। हाम्रो चाहिँ अब देशैभरि धेरै धेरैवटा स्टेसन लगभग होइन 800वटा स्टेसन हाम्रो रेनफलको स्टेसनहरू छ र देशैभरि हाम्रो स्टेसनहरू पनि फैलिएको छ र हाम्रो जनशक्ति पनि त्यतातिर छ। तर ओभरअल रूपमा हेर्नु पर्दाखेरि चाहिँ अहिले त्यति यो के अरे विभागको चाहिँ यो दरबन्दी खासै बढ्न सकेको छैन, किनभने अब निरन्तर रूपमा हामीले चाहिँ अब नयाँ नयाँ जस्तै राडार, रेडियोसोन्ड लगायत नयाँ नयाँ टेक्नोलोजीहरूको बिस्तारै बिस्तारै हामीले चाहिँ अब थप्दै गइरहेका छौँ र विकास हुँदैछ। तर त्यस अनुरूप चाहिँ अब जनशक्ति पुग्न सकेको छैन होइन। एउटै जनताले, एउटै मान्छेले चाहिँ धेरैवटा काम हेर्नुपर्ने अवस्था चाहिँ भइरहेको अवस्था छ होइन। अब केही समय पछाडि त यसको यो फुलफिल पनि हुन्छ होला, हाम्रो यो दरबन्दी, रिक्त दरबन्दीहरू सबै फुलफिल हुन्छ होला अथवा थपिन्छ पनि होला, तर अहिलेसम्म थपेको चाहिँ छैन। जसले गर्दा चाहिँ एउटै मान्छेले चाहिँ धेरैवटा ठाउँ हेर्नुपर्ने, धेरैवटा सेक्टर हेर्नुपर्ने भइरहेको छ र दिन प्रतिदिन कामको चाप चाहिँ बढिरहेको छ होइन। विशेष गरी मौसम पूर्वानुमान महाशाखामा चाहिँ यो 24 घन्टा फोन पनि उठाउने अनि फरकास्टिङहरू पनि पुरै गर्ने स्पेसल अनि विभिन्न किसिमको कामहरू छ होइन, विभिन्न अनि यो प्रतिभा पलायन के भन्छ नि होइन। अब सबैजना अब पढ्न जाने अनि पढ्न गएपछि त्यो पढ्न जाँदाखेरिको टाइमको त्यो इन्टरभलमा पनि मान्छेहरू होइन नपुग्ने, अनि यहीँ पनि काम गर्दाखेरि पनि अब जनशक्ति नबढेको कारणले अब जनशक्ति अभाव भएर कामको चाप चाहिँ बढी हुने अनि फेरि दायरा त बढ्दै नै छ होइन, झन् बढ्दैछ। अब इन्टरनेसनल एयरपोर्टहरू पनि थप्दैछ होइन, थपिँदैछ। अनि इन्टरनेसनल एयरपोर्ट तिनटैवटा इन्टरनेसनल एयरपोर्टबाट चाहिँ लाई अलिकति पार्सियली मोनिटरिङ चाहिँ यहीँबाट गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ अब अलिकति टिआइएमा चाहिँ भएको यो हाम्रो एमएफटीमा चाहिँ अलिकति चाप चाहिँ छ, जनशक्तिको अभाव चाहिँ हामीले जहिले पनि बेहोर्छौँ। अब नेपाल सरकारको 2 वर्ष 3 वर्ष अगाडिको नीति नियम अनुसार नै देशैभरि यो सरकारी कर्मचारीहरू नबढाउने होइन, अनि सरकारको अब यो नबढाउने अथवा देशमा चाहिँ जतिजना जति छन् त्यतिबाट नै यो काम कारबाहीहरू अगाडि बढाउने भन्ने एउटा आएको थियो। त्यसै अनुरूप अहिले चाहिँ बढ्न सकेको अवस्था छैन। अब निकट भविष्यमा बढ्छ पनि होला, कामको दायरा बढिसकेपछि बढाउनु पर्ने सम्भावना चाहिँ हुन्छ। थोरै थोरै मात्रामा बढेको अब छ, तर यहाँ काम गर्नको लागि जहिले पनि अब यथेष्ट मात्रामा छैन होइन। त्यसले गर्दा चाहिँ कामको चाप बढे अनुरूप जनशक्ति भविष्यमा बढ्छ भन्ने हामी चाहिँ आशा गर्छौँ। प्रविधिको लागि त प्रविधिहरू त विकास बिस्तारै हामीले राडार रेडियोसोन्डमा त अहिले बिस्तारै हाम्रो चाहिँ अब डेभलप भइरहेकै छ होइन, टेक्नोलोजी पनि बिस्तारै भइरहेको छ, प्रविधि चाहिँ बिस्तारै बिस्तारै डेभलप भइरहेको छ, एकदम हामी सरकारको जस्तै होइन डेभलप भइरहेछ। हामीहरूले चाहिँ पहिला नदिएको धेरै पहिला पहिला हामीले जति दिँदैन थियौँ त्योभन्दा अहिले धेरै नै यो के अरे ऊहरू चाहिँ दिन थालेछौँ कि अब सुविधाहरू सबैलाई दिन थालेछौँ होइन। अपडेटहरू पनि धेरै भएको छ। जस्तै हामीले पहिला अब इन्टरनेसनललाई मात्रै, इन्टरनेसनल फ्लाइटलाई मात्रै त्यो फोल्डर दिन्थ्यौँ, अहिले चाहिँ डोमेस्टिकलाई पनि फोल्डर दिन थालेछौँ होइन। अनि प्रविधि मैत्री भएर हामी अगाडि चाहिँ बढिरहेका छौँ होइन। अनि कामको प्रकृति पनि अब एडभान्स एडभान्स हुँदैछ, जसको कारणले चाहिँ अनि के अरे कामको प्रवृत्ति एडभान्स हुँदै गएपछि अब हामीलाई चाहिँ अब कामको अब थप जनशक्ति आवश्यकता भएको जस्तो महसुस हुने कि। अनि त्यो बिस्तारै अब भविष्यमा त पुरा हुन्छ होला, तर त्यही आशा गर्छौँ हामीहरू चाहिँ। अब असुविधा भनेको अब रेगुलर जुन सामानहरूको अभावहरू हुन्छ त्यो चाहिँ अब फरकै कुरा हो, त्यसलाई चाहिँ यसमा राख्न मिलेन। प्रविधिसँग मैत्री भएर हामी चाहिँ यो टेक्नोलोजीसँग रिलेटेड मात्र कुरा गरौँ होइन। अनि यो अब जुन सामानहरू अथवा यहाँ भएको सुविधाहरूको कुरा नगरौँ होइन। मानिस भइसकेपछि, मान्छे धेरै भइसकेपछि अभियसली कामको चाप कम भइसकेपछि हामीलाई चाहिँ त्यो सबैभन्दा सजिलो त्यही नै हुन्छ।